हेलो साथीहरू, नमस्कार सम्पूर्णमा। के छ, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। सो अहिले सबैलाई एकदमै प्रब्लमको विषय रहेको छ युट्युबमा 4000 घन्टा कसरी पुरा गर्ने भनेर। 4000 घन्टा प्लस 1000 जना सब्सक्राइबर नभइकन च्यानल मोनिटाइज हुँदैन। 4000 घन्टा कसरी पुरा गर्ने त भन्ने सबको एक सबैभन्दा ठुलो समस्या भनेको 4000 घन्टा कसरी पुर्याउने त। भिडियो हालेर ब्लग गरेर आउँदैन, भ्युज आउँदैन, टेन्सन हुन्छ। सो हामीले घरै बसी बसी कसरी 4000 घन्टा युट्युबमा पुरा गर्ने त? युट्युबको क्राइटेरिया छ 4000 घन्टा। सर्ट भिडियोबाट 10 मिलियन, लङ भिडियोबाट 4000 घन्टा भन्ने क्राइटेरिया राखेको छ युट्युबले। सो त्यो 4000 घन्टा कसरी पुरा गर्ने त हामीले भनेर आज मैले तपाईँलाई एउटा ट्रिक सिकाउन गइरहेको छु। त्यो ट्रिक तपाईँहरूले युज गर्नुभयो भने तपाईँ घर बसी बसी तपाईँले आफ्नो च्यानलमा 4000 घन्टा पुरा गर्न सक्नुहुनेछ। सो भिडियोलाई यति पनि स्किप नगरिकन एकदमै ध्यान दिएर हेर्नुहोला। तपाईँले स्किप गर्नुभयो भने फेरि त्यो भ्युज घट्न पनि सक्छ पछि। मैले भ्युज नघट्ने तरिकाले आज तपाईँले कसरी आफ्नो च्यानलमा 4000 घन्टा पुरा गर्ने भनेर त्यो ट्रिक लगाउँछु। मैले ट्रिक सिकाइदिनेछु तपाईँहरूलाई। सो तपाईँहरू त्यो ट्रिक सिकेर त्यसबाट तपाईँले आफ्नो युट्युबमा आफ्नो च्यानलमा 4000 घन्टा पुरा गर्न सक्नुहुन्छ। सो ढिला नगरिकन भिडियोलाई अगाडि बढाउँ। त्योभन्दा अगाडि प्लिज यदि तपाईँहरूलाई यो भिडियोले हेल्प हुन्छ, तपाईँलाई यो भिडियो मनपर्छ भने मेरो च्यानललाई एक सब्सक्राइब गरिदिनु अनि एक लाइक गरिदिनु। सो साथीहरू, यसको लागि चाहिँ तपाईँहरूको मोबाइलमा नेट चाहिँ एकदमै स्ट्रङ हुनुपर्नेछ। 5G अथवा तपाईँकोमा वाइफाई हुनुपर्नेछ, फाइबर वाइफाई एकदमै स्ट्रङ हुनुपर्नेछ। नत्र भने नेट स्लो भयो भने भिडियो प्ले गर्दाखेरि प्रब्लम आउन सक्छ। सो तपाईँहरूको नेट चाहिँ एकदमै स्ट्रङ हुनुपर्छ। यस स्ट्रङ भयो भने तपाईँहरूले एकदमै छिटो 2 दिनमा नै तपाईँहरूले वाच टाइम पुरा गर्न सक्नुहुन्छ। सो म तपाईँहरूलाई स्क्रिनतिर लिएर जान्छु। सबैभन्दा पहिला तपाईँहरूले प्ले स्टोरमा गएर, म तपाईँलाई प्ले स्टोरमा लैजान्छु। सो प्ले स्टोरमा गएर तपाईँहरूले डाउनलोड गर्नुपर्ने हुन्छ VPN भन्ने एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ VPN। तपाईँले यो यहाँ स्क्रिनमा देखिरहनु भएको छ, जुनसुकै एउटा VPN, जुन तपाईँलाई जुन इच्छा लाग्छ त्यही VPN एउटा डाउनलोड गर्न सक्नुहुन्छ। यो गर्न पनि सक्नुहुन्छ, यो गर्न पनि सक्नुहुन्छ। जुन तपाईँलाई इच्छा लाग्छ त्यही एउटा डाउनलोड गर्नुहोस्। मेरोमा अलरेडी डाउनलोड छ। सो म त्यो VPN तिर जान्छु। मेरोमा यहाँ इन्डियन VPN download भएको छ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ स्क्रिनमा इन्डियन VPN मैले ओपन गरेँ। तपाईँहरूले यो इन्डियन VPN अथवा जुनसुकै
Ang party list na Masasandalan, AXIS.
एउटा VPN तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। सो त्यसपछि यहाँ हल्का एडभर्टाइज आएको हुन्छ, यसलाई स्किप गरिदिउँ। ओके, यहाँ VPN आइसकेको छ, इन्डियन VPN। So हामीले यसलाई पहिला सिलेक्ट सर्भर गर्नुपर्ने हुन्छ। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, स्क्रिनमा देख्न सक्नुहुन्छ तपाईँहरू सिलेक्ट सर्भर भनेर यहाँ देखाएको छ। सो यहाँ धेरै कन्ट्रीहरूको सर्भरहरू देखाएको छ, India, Russia, United Arab Emirates, Poland, Singapore. तपाईँले कुनै पनि एउटा कन्ट्री चुज गर्नुपर्ने हुन्छ। मैले चाहिँ अहिले इन्डियालाई चुज गरेँ किनकि मैले इन्डियाको VPN download गरेको छु। तपाईँले अरू देशको डाउनलोड गर्नुभएको छ भने पनि तपाईँले जुनसुकै कन्ट्री पनि चुज गर्न सक्नुहुन्छ। मैले चाहिँ इन्डियाको चुज गरेँ अहिले, यहाँ देख्न सक्नुहुन्छ इन्डियन VPN। So यहाँ धेरै Mumbai free, Mumbai to free, अनेक तरहका धेरै प्रकारका VPNहरू देखाएको छ। सो मैले एउटा चुज गरेँ मुम्बई फ्री भन्ने। ओके, सो अब यसलाई कनेक्ट गर्नुपर्ने हुन्छ हामीले। कनेक्ट हुँदैछ। ओके, कनेक्ट भयो। फेरि प्रचार आएको यो, एकछिन यसलाई स्किप गरिदिउँ। ओके गाइज, मोबाइलमा VPN connect भइसकेको छ। यसपछि हामीले के गर्नुपर्ने हुन्छ भन्दा तपाईँहरूको मोबाइलमा 1 घन्टाको एउटा भिडियो हुनुपर्ने हुन्छ। तपाईँहरूले एउटा भिडियो गराउनु पर्ने हुन्छ 1 घन्टाको अथवा 30 मिनटको, 40 मिनटको जस्तो भए पनि, जति 1 घन्टाको भयो भने तपाईँलाई धेरै राम्रो हुन्छ किनकि एउटै भिडियोबाट धेरै वाच टाइम लिन सकिन्छ। सो तपाईँहरूले 1 घन्टाको भिडियो गराउनु पर्ने हुन्छ। त्यो चाहिँ तपाईँहरूले जस्तोसुकै भिडियो भए पनि हुन्छ, भ्लग टाइपको एउटा बाहिर खिचेर अथवा कतै मोबाइल राखेर तपाईँ लाइभ बसेर 1 घन्टाको एउटा भिडियो गराउनु पर्ने हुन्छ। सो त्यो भिडियो तपाईँको युट्युबमा तपाईँहरूले त्यो भिडियोको लिङ्क डाउनलोड गर्नुपर्ने हुन्छ, कपी गर्नुपर्ने हुन्छ। सो म तपाईँलाई देखाउँछु। हामी चाहिँ युट्युबमा जानुपर्ने हुन्छ। युट्युबमा गएर ओके, युट्युबमा गएँ म, अनि आफ्नो च्यानलमा जानुहोस्। म मेरो च्यानलमा गएँ।
सो मैले यहाँ 1 घन्टाको भिडियो एउटा राखेको छु भिडियोमा। सो 1 घन्टाको भिडियो हामीले हेर्न पर्ने हुन्छ। यहाँ छ मैले 1 घन्टाको भिडियो यो छ। यसलाई मैले सेयरको अप्सनमा गएर कपी गर्ने छु, कपी लिङ्क गरेँ। यसपछि हामी फेरि ब्याक जानुपर्ने छ। ब्याक गएर अब हामी क्रोम ब्राउजरमा जानुपर्ने हुन्छ गाइज। क्रोम ब्राउजरमा जानुपर्ने हुन्छ हामीहरू। हाम्रो अगाडिपट्टिको काम सकिसकेको छ, हामीले VPN पनि कनेक्ट गरिसक्यौँ, हाम्रो 1 घन्टाको भिडियो पनि हामीले कपी गरिसक्यौँ। सो अब क्रोम ब्राउजरमा गएर हामीले लेख्न पर्ने हुन्छ भ्युनेस भनेर यहाँ VIEWSYNC भ्युनेस नेट भनेर हामीले यसरी सर्च गर्नुपर्ने हुन्छ। सर्च गरेपछि यस्तो खालको स्क्रिन देखिन्छ, तपाईँले देख्नुभयो होला स्क्रिनमा। अहिले यहाँ प्लस प्लस गरेको छ। हामीले यो प्लसमा क्लिक गरेर अब यहाँ हामीले हाम्रो भिडियोको जुन हामीले भिडियो कपी गरेका छौँ त्यसलाई पेस्ट गर्नुपर्ने हुन्छ। यसरी पेस्ट। अब यहाँ तपाईँको भिडियो चालु हुन सुरु गर्छ, यहाँ अगाडि देख्न सक्नुहुन्छ। सो यसरी तपाईँले अर्को पनि भिडियो यसरी पेस्ट गर्नुहोस्। सो तपाईँको मोबाइलमा कति नेट कति राम्रो छ त्यो त्यसमा डिपेन्ड गर्दछ। तपाईँको नेट एकदमै स्ट्रङ छ भने तपाईँले धेरै पनि गर्न सक्नुहुन्छ, तपाईँको नेट स्लो छ भने थोरै मात्रै गर्न सक्नुहुन्छ। सो मैले यति गरेँ। सो अब यहीँ भिडियो चालु भयो 1 घन्टाको सबै। यति गरेपछि तपाईँले यहाँ तल देख्नुहुन्छ स्टेप 2 अडियो टेस्ट, अडियो टेस्ट गर्नुपर्ने हुन्छ यसरी अडियो टेस्ट। सो हाम्रो अडियो टेस्ट पनि भइसकेको छ, यहाँ आवाज पनि आएको छ। मैले सानो गराएको छु साउन्डलाई। यसपछि हामीले स्टेप 3 तपाईँहरू देख्नुहुन्छ स्टेप 3मा क्लिक गर्नुपर्ने हुन्छ। Step 3, okay. Step 3 हामीले गरेपछि हामीलाई यहाँ तल देखाएको छ एउटा लिङ्क दिएको छ तल, यसलाई हामीले कपी गर्नुपर्ने हुन्छ। यसलाई हामीले एकचोटि टच गरेपछि हामीलाई यहाँ कपी गर्ने फङ्सन देखाउँछ। यहाँ देख्न सक्नुहुन्छ, यसरी छुनुहोस्, ओके कपी। मैले यसलाई कपी गरेँ। कपी गरेपछि हामी अब फेरि न्यू ट्याबमा जानुपर्ने हुन्छ। न्यू ट्याबमा यसरी अब तपाईँहरू ब्याक जानुहोस्। सो ब्याक गएर जुन हामीले अघि भर्खर त्यो कपी गरेको थियौँ त्यसलाई चाहिँ यहाँ पेस्ट गर्नुपर्ने हुन्छ, यसरी पेस्ट। त्यसपछि हामीले सर्च गर्नुपर्ने हुन्छ। यसरी सर्च गरेपछि तपाईँको भिडियोहरू स्क्रिनमा यसरी देखाउँछ, यसरी देखाएको छ। यो एकछिनपछि चल्छ। यो अहिले भर्खरै उत्तिखेर हुँदैन, यो नेट एकदमै स्ट्रङ हुनुपर्छ। यो नेट स्लो भयो भने पनि यो प्ले नहुन सक्छ, अनि नेट स्लो हुने धेरै धेरै हामीले धेरै पेस्ट गऱ्यो भने पनि यो स्लो चल्छ। सो यसरी तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अब यो प्ले हुन्छ यसरी, ओके। यसरी यो भिडियो प्ले हुन सुरु गर्यो। यो अहिले आफै अटोमेटिक प्ले हुन्छ। प्ले भएपछि तपाईँहरूले जस्तै 10-20 वटा तपाईँहरूको नेट कति स्ट्रङ छ त्यही अनुसार प्ले गर्नुपर्ने हुन्छ। अनि त्यसपछि तपाईँहरूले प्ले गरेर तपाईँले मोबाइल एकातिर राखिदिनुहुन्छ, हेर्न पर्दैन। सो तपाईँहरूले यसरी 10-11 घन्टा यसरी प्ले गरेर छोडिदिनु भयो भने तपाईँको वाच टाइम बढ्न सक्छ। तपाईँलाई कति चाहिएको छ, 4000 3500 चाहिएको हुन्छ, कसैलाई कसैलाई 2500 चाहिएको हुन्छ। त्यही अनुसार तपाईँले हिसाब गरेर चाहिँ तपाईँले यसरी प्ले गर्न सक्नुहुन्छ। यो भिडियोहरू अहिले नेट चलेपछि अहिले इरर देखाएको छ, नेट चलेपछि अहिले यो अटोमेटिकली प्ले हुन्छ। सो यसरी चाहिँ तपाईँहरूले आफ्नो वाच टाइम पुरा गर्न सक्नुहुन्छ। सो तपाईँहरूले आफ्नो वाच टाइम कसरी पुरा गर्ने भनेर यो भिडियो हेरेपछि तपाईँलाई हल्का जानकारी भयो होला, ट्रिक जान्नुभयो होला। यो ड्रप नहुने भ्युज हो। सो तपाईँले यही तरिका अपनाएर तपाईँले आफ्नो भ्युज बढाएर आफ्नो आइडी मोनिटाइज गर्न सक्नुहुन्छ। सो तपाईँलाई भिडियो कस्तो लाग्यो गाइस, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला, कमेन्ट गरिदिनु होला, अनि भिडियोलाई लाइक अनि सेयर गरिदिनु होला। यानि कि अरू बिगिनर युट्युबरहरूले पनि सिक्नुपर्ने हुन्छ यो आइडिया। सो उहाँहरूको माझ पुर्याउनलाई तपाईँहरूले आफ्नो मोबाइलमा आएपछि सेयर गरिदिनु होला, सेयर गरेर हेल्प गरिदिनु होला। सो यति भन्दै म फेरि अर्को भिडियो लिएर यस्तै इन्फर्मेटिभ भिडियो लिएर फेरि आउनेछु भन्दै आजलाई चाहिँ बिदा गर्छु। सो जय नेपाल।